टेबल हेर्यो सौजन्य, कुर्सी हेर्यो सौजन्य, दराजमा पनि लेखिएको छ सौजन्य, कम्प्युटर होस् वा प्रिन्टर त्यसमा पनि सौजन्य नै लेखिएको छ। कार्यालयमा भएका हरेक सामानमा सौजन्य लेखिएको यो भाग्यमानी सरकारी कार्यालय हो जिल्ला प्रहरी कार्यालय कास्कीको। गत भदौ 24 गते जेन्जीका नाममा भएको विध्वंसले खण्डहर बनेको जिल्ला प्रहरी कार्यालयको भवन अहिले पुरानै लयमा फर्किएको छ। तर कास्कीका अन्य सरकारी कार्यालयको खण्डहर भने हरिया पालले छोपेर राखिएको छ। अन्य कार्यालयको अवस्था दयनीय भए पनि कास्की प्रहरीको कार्यालय कसरी लयमा फर्कियो भन्ने लाग्ला। त्यसो त सुरक्षा निकायको कार्यालय अति आवश्यक भनेर सरकारले बजेट पठाएर तङ्ग्रिएको भने होइन। कास्की प्रहरी कार्यालय पुरानै अवस्थामा फर्किनुमा कास्केली सङ्घ संस्था र जनताको चन्दाले पहिलाकै अवस्थामा फर्काएको हो। त्यसैले त कार्यालयका हरेक फर्निचरदेखि सबै सामानमा सौजन्य लेखिएको छ। हुन त प्रहरीले कार्यालयमा भएको सबै क्षति विवरण गृह मन्त्रालयमा पठाइसकेको छ, तर कार्यालय पुनर्निर्माण गरी सञ्चालन गर्न कति पनि बजेट पठाएको छैन। त्यसैले जनताले नै सहयोग गरेर जिल्ला प्रहरी कार्यालयलाई पुरानै अवस्थामा फर्काइदिएका छन्।
किन यति चाँडो रिकभर भयो भन्ने कुरामा म के भन्न चाहन्छु भने हाम्रो प्रहरी कार्यालय र प्रहरी कर्मचारी जुन रूपमा हामी खरानी टकटकाएर हामी आफ्नो काममा फर्केको अवस्था छ, यसै कुरालाई हामीले कसैलाई पनि आग्रह नगरेर उहाँहरू हाम्रो कस्केली हाम्रा सम्पूर्ण जनताहरू, हाम्रा लायन्स क्लबहरू, उद्योगी व्यवसायीहरू सम्पूर्णले उहाँले स्वतःस्फूर्त रूपमा यो प्रहरी हामीलाई चाहिन्छ, प्रहरी निष्क्रिय हुँदाखेरि के हुँदो रहेछ भन्ने कुरा चाहिँ उहाँहरूले आफै मनन गरेर आफै आएर उहाँले जे जे सक्नुहुन्छ आफ्नो ठाउँ ठाउँबाट सामूहिक रूपमा उहाँले स्वतःस्फूर्त रूपमा आफै आएर बनाइदिनु भएको अवस्था र हामी अलि चाँडै काममा फर्केको अवस्था हो।
कार्यालयको भवन, फर्निचर र अन्य आवश्यक सामान जनताको सहयोगले प्राप्त गरेर कार्यालय सञ्चालन भए पनि प्रहरीको लागि आवश्यक हात हतियार, सवारी र उपकरणको भने अझै अभाव छ, जसका कारण कार्यालयबाट हुने काम बाहेक अन्य शान्ति सुरक्षाका काम भने पुरानै अवस्थामा हुन सकेको छैन। देशको प्रमुख निकाय हो प्रहरी प्रशासन, तर त्यही निकायको पुनः निर्माण गरी सञ्चालन गर्न नसक्नु सरकारको लाचारीपन भएको नागरिक अभियन्ता मोती भुजेलको भनाइ छ।
यस्तो छ भने हाम्रो यो सरकारी नियन्त्रणको हिसाबमा रहेको हाम्रो यो सुरक्षा निकायको सब एकदम अभिन्न अङ्ग हो। जनतालाई जतिखेर पनि चाहिने हिसाबले जनताले स्वतःस्फूर्त रूपमा केही कुराहरू सहयोग गरेकोले रङ रोकन यताउता प्रिन्टर सिन्टर सबै कुराहरू सहयोग गरेर यो हाम्रो जिल्ला प्रशासन कार्यालय गैरापाटनको चाहिँ नियमित कार्यमा फर्केको छ भने अब अन्य क्षेत्रमा पनि अब नागरिक स्तरले गर्नुपर्ने हो कि सरकार आफू आउनुपर्ने हो, त्यो चाहिँ सरकारको दायित्व हो भन्ने लाग्छ हामीलाई। यदि सरकारले होइन हामी सक्दैनौँ भन्यो भने फेरि नागरिक स्तरबाट पनि केही पहल गरेर हामी यस्तै सहयोगहरू गरेर काम गर्नुपर्ने हुन्छ। नत्र भने अब आज 2 महिना 2.5 महिना बितिसक्यो, सरकारी संयन्त्रका अरू अन्य कार्यहरू त्रिपालले छोपेर बसेर कतिन्जेलसम्म चल्न सक्छ र हामी निर्णय मात्रै भइराख्ने, हामी सक्दैनौँ मात्रै भनेर त सकिँदैन नि।
सामान्य अवस्थामा भन्दा विपदको समयमा सरकारको उपस्थिति जनताले बढी खोज्छन्, तर जेन्जी आन्दोलन र त्यसपछिको विध्वंस पश्चात सरकारको उपस्थिति झन शून्यतातर्फ झर्दैछ। त्यसैको उदाहरण हो कास्की प्रहरी कार्यालय। जनताको शान्ति सुरक्षामा खटिने सुरक्षाकर्मीका कार्यालय निर्माण र सञ्चालनमा समेत चासो नदिएको सुशीला कार्की नेतृत्वको सरकारले अरू काम जनताले अनुभूति गर्ने गरी कसरी गर्ला, सन्देह उत्पन्न भएको छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।